हेलो सबजनालाई स्वागत छ मेरो नयाँ नौलो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। अनि आजको भ्लग चाहिँ के हुन्छ थाहा छैन खासै, टाइटलमा हेरेर थाहा पाउन सक्नुहुन्छ। यस अहिले कतै जाँदाखेरि म हजुरहरूलाई देखाइहाल्छु। अहिलेलाई यति नै। दिदी र म चाहिँ अब गाडी सिक्ने ठाउँ जान लाग्यो। दिदी चाहिँ रेडी भइसक्नु भएको छ।
I'm ready. Ready and ready.
पानी परिरह बाहिर, सिम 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 पानी परिरह।
वाउ, राम्रो देखेछ यो।
देख्न सक्नुहुन्छ यो के भन्छ रे यसलाई, नयाँ नयाँ पुलिस थाना नै के यो समात्नेवाला हो क्या। हो त्यहाँ पानी छ, पानी परेको रेलिङमा देख्नुभयो नि सबजनाले। अब त्यही हो, अब गाडीमा गएर भेटौँला हामी। दिदीको देखाउनु पर्यो अब कला। त्यहाँ हिजो ह्यान्ड ब्रेक उचाल्दा उचाल्दा त्यहीँ
फेला उठिसक्यो हातमा।
कति गरम जति त वेट घट्यो होला। ल त्यो गाडीमा गएर भेटौँला अहिले। दिदीको चाहिँ गाडी सिक्ने कार्यक्रम भइसकेको छ।
यता काट्नु है, पछि काट्नु सिधा।
अलि राम्रोसँग गराउने, राम्रोसँग गराउने भिडियो बनाउन लाग्छ।
जता गएन सिधा यता ब्रेक हान्नु ल, क्लच पुरै थिचेर ब्रेक छोड्नु, बिस्तारै क्लच छोड्नु ल। हो अरू यत्तिकै राख्नु। भाइ चाहिँ भ्लगर हो कि क्या?
अलिअलि सानतिनो होला, सानतिनो होला
टिकटकर, टिकटकर भ्लगर।
भाइरल छ टिकटकमा
छैन, सानतिनो होला हो के, सङ्घर्ष गर्दैछु।
गर्नुपर्छ। थोरै राइट काट्नु। कति हो, कति फलोवर्स छ त अनि भाइको?
76 मात्र छ भाइ।
76।
76।
नयाँ आइडिया।
थोरै राइट काट्नु, सिधा।
फर्स्ट टाइम हो र हुने?
पुरै फर्स्ट टाइम। हिजो बेसिक हो होइन तिनीहरूको बारेमा, अनि आज चाहिँ यसो गोडाङ।
ब्रेक छोड्नु,
ब्रेक छोड्ने।
क्लच पनि पुरै छोड्नु, थोरै एक्सिलेटर थिच्नु त, अगाडि हेर्नु, अगाडि अगाडि थोरै मात्र है,
अगाडि हेर्नु, अगाडि बिस्तारै बिस्तारै
अलिक बिस्तारै थिच्नु थोरै, राइटको साइड राखिदिनु,
यो यता माथि ल।
ल ब्रेकमा राख्नु खुट्टा, यहाँ समाउनु न हात, सिधा हातमा स्ट्रेट, यता उल्टाउनु, अब फेरि राइटको साइड राखिदिनु,
सिधै त।
राइट भयो, अब उल्टाउनु, अब यसलाई थोरै थोरै ब्रेक थिच्दै हिँड्नु ल, धेरै पनि होइन, थोरै थोरै। लेफ्ट काट्नु थोरै, घुमाउनु, अझ घुमाउनु, ब्रेक छोड्नु, सिधा नगराउनु अलि
चिमा दिन्न जता लाने त्यो स्टेरिङ घुमाउनु भइहाल्छ काम कुरा यहाँनिर।
घुमाउनु,
भयो धेरै भयो।
सिधा दिइहाल्नुपर्छ है, बाटो सिधा भयो।
कस्तो दबाई राख्ने?
राख्नु खुट्टा, अब आफ्नो साइड लिएर आउनु, सिधा
बेला बेला ऐना पनि हेर्नु त।
राइट काट्नु, सिधा राइट काट्नु, सिधा।
हजुर।
हजुर पाँच तल।
तिमीलाई 5000 पाम्रो।
थोरै राइट काट्नु।
5000 पाम्रो।
आज आलो पाउँ मामा चाहिँ पाँच तल ने ल पारो मामा।
आगे फेरि तिम्रो चाहिँ।
पहिला बाली लोकल लगी अब उसो है, ए थोरै लेफ्ट काट्नु।
अरे
पहिला बाली अलिकति काटी किन्थ्यो आज।
हुँदैन।
कति?
हुँदैन, 8
8 9 ल दिन्छु होला।
त्यहीँ डाँडा गाउँला, डाँडा गाउँला फुटौँ।
सिधा ल ब्रेक क्लच थिचेर ब्रेक छोड्नु, बिस्तारै क्लच छोड्नु है, नगर्ने हो। अब यतिकै राख्ने, क्लच नछोड्ने, छोड्नु पनि त्यही भएर यस्तो स्टार्ट गर्नुहुन्छ है। ल स्टार्ट गर्नु, क्लच पुरै थिचेर। ल भयो, ब्रेक छोड्नु, छोड्नु,
ब्रेक। ब्रेक।
भएपछि नछोड्नु है।
गाडी।
यति राख्नु नछोड्नु। जब सल्ल फुट्छ मात्र छोड्नु है। अब यसरी कुरेपछि छोडिदिनु। सिधै
यसो दाइ।
भरोसा नदिनु पर्यो है। त्यही जाने हो। हल्का राइट काट्नु पर्छ। यता घुमाउने हेर्नु, गाडी कता गयो? गाडी त उता गयो त। हो, यता सिधा गर्नु।
दाइले आज ट्राल दिनु ए लिखित भएको आज कस्तो भयो तपाईँको लिखित?
अहिले होइन नि मेरो त लिखित। लिखित बेलुका
थाहा हुन्छ।
चलाउँछ।
अनि पास भएपछि भोलि ट्रायल।
अधुरो प्रेम मेरो के भन्छ?
चाइनामा त उल्टो है गाडी चलाउने नै।
राइट काट्नु। यतापट्टिबाट होइन, यतापट्टिबाट होइन।
उतापट्टि लाइन हाल्नु कि
अनि फेरि नेपालबाट गाडी त फेरि दाहिनेपट्टि बनाउँछ है।
दाहिनेपट्टि बनाएको भने चाइनाको रुटिनमा।
हजुर।
चाइनाको रुटिनमा अब हाम्रो बायाँपट्टि अहिले देब्रे छ है।
अँ दाहिने।
हामी अहिले हाम्रो देब्रे साइड है। ए भनौँ न दाहिने यो देब्रे भनौँ न।
साइड चाहिँ ए उनीहरूको साइड चाहिँ दाहिने।
उतापट्टि दाहिनेपट्टि लानुपर्छ कि। दाहिनेमा उल्टो पाल्टो कि। उताबाट आएको गाडी त्यो कुनापट्टि, अनि यताबाट आएको गाडी यतापट्टि।
चाइना कुन ठाउँ जानुभयो तपाईँ?
सबै घुम्यो।
नि आऊ त, नि आऊ न,
यहाँ आउँदा कोरियन भाषा भयो भने
नि आऊ कोरियन भाषा के हो भने
होइन, निहाउमा भनेर नमस्ते त्यतिकैमा अलिकति भइसक्यो।
चाउसँग आऊ भने के हो? चाउसँग आऊ।
पासँग आऊ।
त्यो चाइनाको हेमातिर त्यति चाइनिज भाषा आउँदैन।
चाइनिज भाषा त
एक दुई एक रुपियाँ कति के भन्छ थाहा छ त्यहाँ? ई भन्छ होइन?
के
के भने ई ई के ई के भन्छ त?
कहाँ भन्छ? कहाँ यी भन्छ? एक रुपियाँलाई, एक रुपियाँलाई देवा भन्छ, देवा।
ए बाबा नेला ताम्चे पनि आमा सिधा ब्रेक हान्नु, क्लच पुरै ब्रेक छोड्नु, बिस्तारै क्लच छोड्नु।
तामाङ देवा के देवा मङ्ग थेगो माथुङ सुने चे भन्छ क्या उनीहरूको। गाह्रो छ गाह्रो यार।
चाइना दिदी
थाहा त
हजुर
दुईजनाको बेलुका आउनु भन्नु पऱ्यो।
सिकाउँदै सिकाएन होइन?
अहिले त एउटा पुरोले ल्याएर कहाँ राखेको थियो।
आज कसैले राख्दैन।
घुमाउनु घुमाउनु कता उता
अनि स्प्लेन्डर लिएर बुलबुल कुदाउन।
हेलो, कहाँ हो मामाश्री?
जाला त फेरि फर्स्ट टाइम हो।
एउटा यहाँ बुढालाई त सिकाउँदै सिकाएन नि त, सिकाउँदै सिकाएन अरे नि त लेखेको।
हजुर खै त हजुरलाई थाहा होला, मसँग त छैन।
यहीँ छ यहाँ। ल
हजुर हजुर हजुर, म दिदीसँगै गएको हो, दिदीले मान्छे लगाइदियो। हाम्रो मान्छे हो भनेर भनेको कि।
क्लच पुरै थिच्नु, ब्रेक हान्नु,
सिआपीले कहाँ सिकाउँछ त?
पुरै लेफ्ट काट्नु न, घुमाउनु क्या, के पनि नगर्ने त्यो
सिकाएन, केही गरेन।
ब्रेक हान्नु ब्रेक गुडिराख गाडी
घुमाउनु मात्र, घुमाउनु न, अलिक घुमाउनु, घुमाउनु अझै
आफैले गरेँ। ल गर्नु त
यसरी घुमाउने क्या, यसरी घुमाइरहने हो। ब्याक राख्नु रिभर्स। हिजो मैले कसरी राख्ने भनेको
रिटर्न हुन्छ नि फेरि आँटा छ फेल भयो भने
उता पुरै उता च्याप्नु, ब्रेक छोड्नु, ब्रेक छोड्नु न,
3 महिना कुर्नुपर्ने हुन्छ फेरि त्यो गऱ्यो भने।
दबाएकै छैन मैले।
बिस्तारै क्लच छोड्नु, यहाँ यहाँ बिस्तारै क्लच छोड्नु हो, यति राख्नु नछोड्नु, क्लच पुरै थिच्नु, ब्रेक हान्नु, ब्रेक पुरै राइट काट्नु, मोड्नु मोड्नु, ल एक नम्बर राख्नु, ब्रेक छोड्नु, बिस्तारै क्लच छोड्नु, यतिको राख्नु अब नछोड्नु, थोरै मात्र छोड्नु ल, हल्का हो, यतिको राख्नु अब नछोड्नु ल। ल बन्द भयो, क्लच पुरै थिच्नु, ल स्टार्ट गर्नु, बिस्तारै क्लच छोड्नु ल, क्लच पुरै थिच्नु त्यति एकचोटि, बिस्तारै छोड्नु, थोरै एक्सिलेटर थिच्नु ल, क्लच यतिकै होल्ड गर्नु ल, थोरै एक्सिलेटर थिच्नु, हल्का क्लच छोड्नु, यतिकै होल्ड गर्नु, एक्सिलेटर छोड्नु, छोड्नु न एक्सिलेटर छोड्नु, समाउनु न समाउनु।
सानो हिँड्नु न।
लोक त पनि आस्याङ ने ती बाउस ती सुम्म यार आस्याङ चाहिँ लोक त खुट्टा चाहिँ राख्नु, क्लच चाहिँ पुरै छोड्नु आस्याङ
यो क्लच छोडिदिउँ,
के गर्ने भयो मिल्दा
लोक त नै।
नमे नमे बिबा बे नमे नमे बिबा
हजुर
काट्नु काट्नु ए
यो नभए त छिर्थ्यो होला, यो
सिधा, हजुर
तामाङ हो
नभए त छिर्थ्यो होला पल्ट भने।
नै नै म हजुर
मे म बस्छौ जोरले।
हजुर हजुर जोरले।
सिधा जोरले जोरले भने चाहिँ के हो?
नमस्ते।
नमस्ते।
कोदाउँदा कोदाउँदा जति बाउने हाल्यो भने
मलाई यार एकजना भाइले एकदम कस्तो कस्तो कुरो सिकाइदिएको थियो कि।
मगरको
मगर भाषा आउँछ दिदी तपाईँलाई?
अलिअलि आउँछ तिमीलाई त आउँछ होला नि।
मलाई त आउँदैन।
त्यो जाले कि मजाले भनेर आउँदैन।
त्यो अलिअलि आउँछ नि, त्यो कुनै
सिधा
आउनु चाहिँ आउँछ।
कुनै मिनिङ थाहा छैन कुनै कुनैको, थोरै आउँछ।
इला रानी त, इला रानी त रानी न भन्ने बोलाउने।
के हो त्यो भने?
त्यस्तै हो बोलाउँदो।
सिधा सिधा
इलाङ रानी भनेको त हो भनेको।
इला रानी त भने रानी न भने आऊ होइन त, होइन त?
रानी न भनेर चाहिँ आऊ भने।
खै त्यस्तै सिकाएको थियो कि इला रानी।
रानी नभने इलाङ रानी हुन्छ।
इलाङ रानी।
पोदङ भनेको के हो त? पोदङ।
पतङ भनेको मगर भाषाबाट
नै हजुरको भाषाबाट।
पतङ भनेको
साथीले सिकाएको थियो होला।
ल ब्रेक
त्यही त।
ब्रेक छोड्नु ल, बिस्तारै क्लच छोड्नु। के भन्छ भन्छ यार, त्यति कसले सिकाएर यत्तिकै भन्नुपर्छ।
साथीले।
सिकाउने सिकाउने त्यस्तै सिकाउँछ कि पतङ दिक्पा।
मेघा छुम्बु आस्याङ तर लेफ्ट गर्नु सिधा।
बोलाउने बेला त्यही हो, पोदङ भन्यो, बोलायो अनि बोल्यो।
पतङ मात्र
अनि गाली गर्न मन लाग्यो भने फेरि भन्यो।
कहाँको साथी हो र त्यस्तो त तिम्रो?
दार्जिलिङको।
हुन्छ नि त्यो ठाउँमा पतङ दाजु।
आगोमा त तामाङ दाजु आस्याङ
नानी चाहिँ गएको पछि पनि त चेक चेकमी
आमाने आगोबाट
दुई तिनवटा सिकाएको थियो क्या त्यसले, तर
त्यति मात्रै सिकायो पतङ मात्रै।
दुई तिनवटा सिकाएको थियो क्या सिकाउनु चाहिँ, बल्ल बल्ल थाहा भएको चाहिँ यही हो।
के के सिकायो त? के के सिकायो त?
खै अरू के के थियो, के के थियो बिर्सिहाल्यो त।
यो त्यत्तेरिका।
नासुङ भन्ने सिकायो के हो?
आमा, त्यो त अर्कै छ क्या, अर्कै थियो क्या।
अक्षरहरू चाहिँ सिकाएन।
तर गाली गर्ने मात्रै सिकायो क्या त्यसले।
ए त्यही त हो नि, बेलकोला भन्ने नि त्यो पनि सिकाएन। सिकायो सिकायो त बेलकोला भन्ने त सिकाउँछ नि।
त्यो सिकाएन।
नाम त छाडा पोटी।
ल ब्रेक हान्नु ल, क्लच ब्रेक छोड्नु, बिस्तारै क्लच छोड्नु, यतिकै राख्नु। तपाईँले अनि ल्याउने हचोमा हान्ने हो तपाईँले?
अँ हचाउन सिकाउनु नभन्छ।
हचोमै ल हुन्छ ल, त्यतिकै
26वटा सामान, 26वटा 25वटा नाम लेख्यो, 8 नम्बर त्यो नम्बर लेख्यो होइन त्यो कहाँ नि।
हचोमा हान्दै भन्छ न मामा सबै यार, हचोमा हान्दै भन्छ न बुढो त सबै फेल भन्दा त्यतिकै के गरेर त मामा यस्तो त के गरेर त यस्तो त?
यहाँ पहिलादेखि दिँदा त पकाइदिने म त
सिकाउनु पर्ने त्यहाँको दलले लगेन भने अनि केटीसँग गयो भने तपाईँ एक्लै गएको नि?
दलले त कहाँ कहाँ केटीसँग जानु यार, दुईले गएन कि त्यहाँ त्यो काउन्टरको एकजना केटी छ नि त्यो माइक।
हामी चाहिँ गाडी सिकेर आइसकेको छौँ, मतलब दिदीले गाडी सिकिसक्नुभयो, आयौँ हामी। चिसो एकदम
I can't lie, I miss you much.
यस्तो छ लरेङ। अनि आजको कस्तो हो त हजुरको गाडी चलाउनु?
एकदम राम्रो, एकदम राम्रो, मजा आयो।
के अनुभव भयो त आजकोमा?
अनुभव के हुन्छ र, मजा आयो बस।
रमाइलो मात्र हो, के अनुभव भएन?
अँ हजुर, नरमाइलो अनुभव भएन, रमाइलो
के अनुभव भएन? मतलब त्यो मात्र अनुभव भयो,
अरू के हुन्थ्यो?
मतलब त्यो ब्रेक हान्ने अनुभव तिनीहरू केही भएन?
ए त्यो त मलाई हिजो भएको।
चलाएर हुने हो नि त, त्यो भयो नि त, चलाएर चाहिँ भनेको कै
अँ एकचोटि त्यो के अरे क्लच छोड्ने बेला फेरि अझ बाटो पनि गएको दुई कुरा अनुभव।
के हो?
एकचोटि क्लच छोड्ने बेला अलि धेरै छोड्दो रहेछु, त्यही भएर बिचमा बन्द भयो गाडी।
एकचोटि होइन होला, होइन होला।
अँ एकैचोटि हो होइन। अनि एक्सिलेटर थिच्ने बेलामा मजा आयो, अकालीमा सही यो हो नि त भनेको। आजकल इतना काफी।
वाह। देख्न सक्नुहुन्छ आज उकालोमा हुर्र हुर्र बनाएर फेरि।
Look at my gloves, gloves. Do you need it? But I won't give you.
No. No. First you karate game play and coming and I use this glove. Okay?
If you want, you can use it now.
No.
Why?
कहिले काहीँ। ल त्यही अब साँझतिर खानासाना खाएपछि भेट्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यति नै। खाना पनि खाएर भइसक्यो। आजको भ्लग कस्तो लाग्यो यसो कमेन्ट सेक्सनमा भन्नुहोला। यो चाहिँ फर्स्ट फर्स्ट टाइम चाहिँ गाडी सिक्दै हो, त्यस्तै छ, अलिक बिगारिहाल्छ त्यो। अब अर्को पार्ट चाहिँ भोलि हेरौँला, भोलिको दिनको। आजलाई यति नै भन्दै आजको भ्लग एन्ड गर्न चाहेँ। लाइक, सब्सक्राइब र बेल आइकनलाई थिचेर माया गर्न चाहिँ नबिर्सिनु होला है त। हस् त, धन्यवाद।